मान्दिनँ भन्ने कसले भन्नुहोस् त मलाई। तपाईँहरू सबै तल जानुहोस् त। राजेश, अब मान्दिनँ होइन, राजेश तिमी पहिला, तिमी अगाडि, राजेश अगाडि ला।
म जाँदिनँ।
ए भाइ, यो अराजकता कसले गर्छ?
सार्वजनिक भइरहँदाखेरि कोही कतै पनि पश्चाताप देखिँदैन। हेर्नुहोस्, न्युयोर्क टाइम्सले समेत चाहिँ तपाईँको चाहिँ यसको गम्भीर रूपमा चाहिँ अनुसन्धान गरेर प्रकाशित गरेको छ।
हजुर।
हेर्नुहोस्, र उसले तथ्यहरू राखेको छ त्यहाँ। त्यो तथ्यहरू अलि सबैले पढिसके, मैले यहाँ दोहोऱ्याउन चाहिनँ। त्यो भयभीत अवस्था छ। अनि हामी खालि के रटान गरेका छौँ भन्दा हाम्रो काम भनेको चुनाव गराउने हो, चुनाव गराउने हो, चुनाव गराउने हो। टोटली ब्रेन वास गर्नुपर्छ के, टोटली ब्रेन वास चाहिँ हाम्रै हुनपर्छ।
त्यसो भए हेर्नुहोस्, म एउटा कुरा प्रश्न,
नेतालाई दोष दिन्न के, म नेतालाई किन दोष दिन्न भन्दा यो अहिले जो सल्लाह आएछन् उनीहरूलाई दोष दिन्न के।
हजुर, होइन, जेनजी आन्दोलनको अवमूल्यन भएको भएर यो आन्दोलनले सही दिशा नलिएको भएर पुराना दलहरूले यो भनिरहेका हुन्।
हेरौँ न कसरी चाहिँ
त्यसो
हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त जेनजी आन्दोलन बिथोलियो। तपाईँहरू पहिला एक हुनुहोस्। भाइ फुटे गोवार लुटे हुन्छ, यो दलीय सरकार होइन।
हो
यसले चाह्यो भने जस्तो सुकै पनि काम गर्न सक्छ। हाम्रो हिन्दुजमलाई प्रमोसन गर्न पर्यो, अर्को बुद्धिज्मलाई प्रमोसन गर्न पर्यो, अर्को टुरिज्मलाई प्रमोसन गर्नु पर्यो के।
हो, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा आज सार्वजनिक हुनुभएको छ। झन्डै 34 दिनपछि जेनजी आन्दोलनको र पुरानो दृश्य सम्झने हो भने उहाँको घरमै गएर जेनजीवाहरूले लसार पसारसँगै रगतामै भएको दृश्य हामीले हेरेका थियौँ। र माओवादी अध्यक्ष प्रचण्ड सार्वजनिक भए, एमाले अध्यक्ष सार्वजनिक भए र काङ्ग्रेस दम्पति आज सार्वजनिक भएका छन्। र उहाँहरू अलिकति गम्भीर मुद्रामा काङ्ग्रेसका सभापति अलिकति मुस्कुराउँदै परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा उहाँको धर्मपत्नी आज सार्वजनिक हुनुभएको छ। कसरी हेर्नु भएको छ यो दृश्य जुन हेर्नुभयो यहाँले पनि कस्तो पाउनुभयो, के भन्नुहुन्छ?
भदौको 23 र 24 गते जुन जेनजी प्रदर्शन भयो र त्यो प्रदर्शनले एउटा भयभीत स्थितिको सिर्जना गर्यो। अघिल्लो दिनै 19 जनाको कत्लेआम भयो। त्यसको प्रतिक्रिया स्वरूप 24 गते जेनजी आन्दोलनकारीहरूको नाममा घुसपेट गरेर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ आगजानी, तोडफोड, लुटपाटका घटनाहरू भए, त्यो घटनामा अरू नेताहरू त भाग्न सफल भए, नेपाली सेनाले बचायो अरू नेतालाई, तर शेरबहादुर देउवाको श्रीमान श्रीमती चाहिँ अब किन हो कुन्नी भने त त्यो घर जलिसके पछाडि देखेको त्यो पैसाको थुप्रो होइन, अरू चाहिँ सरसामानहरू, त्यो करोडौँ अरबौँको चाहिँ तपाईँको चाहिँ चल अचल सम्पत्तिले देखिहाल्यो।
हो
किन उहाँहरू घर कुरेर बस्नु भएको रहेछ भन्ने कुरा त। घर कुरेर बस्दाखेरि चाहिँ उहाँलाई लागेको थियो कि पाँच पाँचपल्ट प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको सभापति, त्यसमाथि पनि श्रीमती अहिले चाहिँ सिटिङ फरेन मिनिस्टर, यत्रा सुरक्षाकर्मी छन् होइन, प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना छ, चारैतिर चाहिँ तपाईँको चाहिँ घेरेर बसेको छ, कसरी चाहिँ तपाईँको आन्दोलनकारी भित्र छिर्लान् र हामी त सुरक्षितै छौँ त होइन।
हो
फेरि दुई दुईवटा गेट छ, गेट पनि एउटा होइन, दुई दुईवटा गेट, त्यत्रो चाहिँ 10-15 रोपनीको कम्पाउन्ड होइन। त्यस कारणले गर्दाखेरि हामी सुरक्षित हुन्छौँ भनी उहाँहरूलाई चाहिँ त्यो पर्यो। परिसके पछाडि जेनजी आन्दोलनकारीहरू र त्यो आन्दोलनको नाममा घुसपेट गरेका घुसपेट हेर्नुहोस्, उनीहरूले जुन ढङ्गले चाहिँ देउवा दम्पतिमाथि भौतिक आक्रमण गरे, घर जलाए, त्यो दृश्य साँच्चै नै एउटा भयभीत हुने किसिमको र बाल बालले बाँचेको देखिन्छ। बाल बालले हेर्नुहोस् देउवा दम्पति, किन भन्दा गम्भीर चोटपटक लागेको हामीले देखेका थियौँ होइन, बाह्र बाह्र त टाँका लाग्यो भन्ने सुनियो।
हो
त्यसमाथि पनि कति चाहिँ भने त्यहाँनिर एउटा दृश्य होइन देखियो कि उनीहरू सुरक्षित स्थानमा जान समेत सकेनन्।
हो
हेर्नुहोस्, धेरै समय चाहिँ पर्खिनु पर्यो, सेनाको हेलिकप्टर ल्यान्ड हुन सकेन, प्रदर्शनकारीले छोड्दै छोडेनन्। हेर्नुहोस्, घरको कम्पाउन्डबाट बाहिर निस्किसके पछाडि पनि ढुङ्गा चाहिँ प्रहार गरिरहे र सुरक्षाकर्मीले हम्मे हम्मे पर्यो कि उहाँहरूको ज्यान जोगाउनुको निमित्त। अन्तिम के थियो भन्दा अब धनजन त गइहाल्यो, कमसेकम ज्यान चाहिँ जोगाइदिउँ भन्ने थियो सुरक्षाकर्मीको, कमसेकम ज्यान उहाँहरूको जोगियो।
हजुर
र आज 34 दिन पछाडि देउवा दम्पति सार्वजनिक हुनुभएको छ।
हो।
अब उहाँहरूमा सार्वजनिक भइरहँदाखेरि कहीँ कतै पनि पश्चाताप देखिँदैन। हेर्नुहोस्, हामीले गल्ती गरेका रहेछौँ, त्यस कारणले गर्दा गल्तीको सजाय पायौँ, त्यो देखिँदैन। उहाँहरू हिजोका गल्तीको त्यो पश्चाताप गरेर माफी माग्ने मुडमा पनि हुनुहुन्न। र आज पनि जुन ढङ्गले पहिला जेनजी विद्रोहभन्दा, जेनजी प्रदर्शनभन्दा अगाडिको शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यही किसिमको जेनजी विद्रोहभन्दा अगाडिको जुन किसिमको चाहिँ आरजु राणा हुनुहुन्थ्यो, त्यही किसिमको चाहिँ उहाँहरूको शैली देखियो। तपाईँ हामीले देखिहाल्यौँ, उहाँहरूले चढेको गाडी देख्यौँ, टोयोटाको, हेर्नुहोस् त्यो करोडौँ मूल्य पर्ने गाडी फेरि पनि उहाँहरूले चढ्नुभयो।
हो।
हेर्नुहोस्, उहाँहरूलाई नमस्कार गर्नेको ताती नै देखियो हिजोको जस्तै। तर यति हुँदाहुँदै पनि केही कुरामा चाहिँ उहाँहरू आतङ्कित भएको चाहिँ देखियो। र उहाँहरूले जुन बुदागत रूपमा आएको छ कि नेपाली काङ्ग्रेसको बैठकमा चाहिँ आज उहाँले बोलेको कुरा कि 24 गतेको त्यो विद्रोह आन्दोलन प्रदर्शन जे भनौँ त्यो चाहिँ भयभीत थियो, त्यो भयङ्कर थियो, त्यो चाहिँ कबुभन्दा बाहिरको थियो, त्यो चाहिँ उहाँहरूले कमसेकम यो भन्नुभयो। र उहाँहरू लामो समयसम्म सार्वजनिक नहुनुको कारण चाहिँ अब घाइते पनि हुनुहुन्थ्यो, हामीले नै देख्यौँ, त्यो ढङ्गले चुटाइ खानु भएको थियो उहाँहरूले। अरू नेता सबै बाँचे होइन, चाहिँ उहाँहरूको दम्पतिले मात्रै त्यो चुटाइ खाएको थियो। अब यो हुँदाखेरि पनि उहाँहरूमा चेत चाहिँ अझै पनि देखिँदैन। अझै पनि के भन्दै हुनुहुन्छ उहाँहरू भने 5 पटक प्रधानमन्त्री त भएँ म, तर एक कार्यकाल पनि भएको छैन, 5 पटकको समय जोड्दा पनि भन्दै हुनुहुन्छ।
हजुर। हो।
भनेको अझै खान्छु भनेको थियो, अझै पनि खान्छु, कहाँ छोड्छु र, त्यो चाहिँ अझै पनि छँदैछ उहाँमा। अब 5 पटक प्रधानमन्त्री हुँदाखेरि 5 वर्ष त उहाँले खानुभयो होला नि त, 5-6 वर्ष त पुग्यो होला, एक कार्यकाल भन्दा त्यही 5 वर्ष त हो नि होइन। अनि कतिपटक बनाउनु पर्यो अब छैठौँपटक थपिदिनु पर्यो, सातौँपटक थपिदिनु पर्यो, के हो हेर्नुहोस्। र उहाँ फेरि पनि भनिरहनु भएको छ 15औँ महाधिवेशनबाट म चाहिँ तपाईँको चाहिँ बाहिरिन्छु भनेको 15औँ महाधिवेशनको मितिसम्म फेरि पनि सभापति खाने उहाँको दाउ छ। हेर्नुहोस् है, न उहाँको सभापतिबाट छोड्ने त्यो देखियो, हेर्नुहोस् है, न उहाँ प्रधानमन्त्री चाहिँ फेरि पनि चाहिँ तपाईँको खान तयार भएको देखियो।
हजुर।
अब देशको बागडोर म सम्हाल्दिनँ भनेर ब्याक हटेको अवस्था देखिएन, दोस्रो पुस्ताको नेतालाई अगाडि सारेको देखिएन, भनेको मेरो विकल्प छैन भन्ने नै देखियो।
हजुर।
त्यस कारण गर्दा सरसर्ती हेर्दाखेरि सबैभन्दा पहिला प्रचण्ड सार्वजनिक भए, उनको अभिव्यक्ति पनि त्यही थियो कि आजबाट म अध्यक्ष रहिनँ, आजबाट संयोजक भनेर आए।
हो।
हेर्नुहोस् है, त्यस पछाडि एमालेको अध्यक्षज्यू आउनुभयो। एमालेको अध्यक्षले पनि के भन्नुभयो भन्दा अहिले यो परिस्थितिमा होइन, यो सङ्कटको परिस्थितिमा मैले अध्यक्षबाट राजीनामा दिएर चाहिँ पार्टी लथालिङ्ग हुन्छ, त्यस कारण मेरै नेतृत्वमा पार्टी मैले सम्हाल्नुपर्छ,
उहाँले त जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्नुभयो।
छाड्दिनँ भन्नुभएको छ। हेर्नुहोस्, जबकि त्यत्रो पदाधिकारीमा सचिवालयमा उहाँ पूर्णत अल्पमतता परिसक्नु भएको छ। अब उहाँको पक्षमा 2-3 जना मात्र बाँकी छन्। हेर्नुहोस्, अरू सबैको के छ भन्दा राय कि तपाईँले अब मार्ग प्रशस्त गर्नुपर्छ, तपाईँले ठाउँ छोड्नुपर्छ र अब दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। हेर्नुहोस्, तर तिनै नेताहरू टस्कामस भएको देखिएन। हेर्नुहोस्, टस्कामस न पार्टी अध्यक्ष छोड्नको निमित्त तयार भएको देखियो, न फेरि पनि घुमिफिरी चाहिँ प्रधानमन्त्री हुनको निमित्त पनि उहाँहरू चाहिँ यो त्यो बहानामा अगाडि बढेकै देखियो, बिहा घट्ने परिस्थिति देखिया छैन।
हो।
हेर्नुहोस्, अब यसले के देखिन्छ भन्दा त्यत्रो 76 जनाको ज्यान गयो, 10 खरबभन्दा बढीको धनको क्षति भयो, जनको क्षति भयो, होइन? एउटा परिवर्तन यसले त ड्रास्टिक चेन्ज ल्याउन पर्ने हो नि। यो पोलिटिकल्ली चाहिँ तपाईँको ड्रास्टिक चेन्ज हुन पर्ने हो, किन योभन्दा ठुलो राजनीतिक सुनामी आजसम्मको इतिहासमा आएको छैन कि यो त राजनीतिक सुनामी हो। हेर्नुहोस् कि 36 साल, 46 साल, 52, 62 र 62 63मा पनि यो किसिमको सुनामी आएको थिएन क्या। किन 27 घन्टामा सत्ता परिवर्तन भएको छ नि, यो त वर्ल्ड रेकर्ड हो नि। हेर्नुहोस्, हिस्ट्री चाहिँ तपाईँको चाहिँ मा त दर्ज हुने कुरा हो। समस्या कहाँनिर भयो भन्दा जेनजीको प्रदर्शन जुन ढङ्गले भयो त्यहाँ त्यो आन्दोलन हाइज्याक भयो।
हजुर।
हेर्नुहोस् होइन, त्यो त जेनजीहरूले नै भनेका छन् कि 23 गते नै भनेका छन् जेनजीहरूले कि यहाँ घुसपेट भयो, हाम्रो चाहिँ उद्देश्य यो किसिमको थिएन होइन, हाम्रो चाहिँ मुठभेड गर्ने उद्देश्य थिएन, यो हाम्रो चाहिँ शान्तिपूर्ण प्रदर्शन थियो। त्यो त जेनजीहरूले नै भनिरहेका छन्, जो रियल जेनजीहरू छन्। हेर्नुहोस्, त्यस पछाडि घुसपेट भयो, घुसपेट भइसके पछाडि विध्वंस भयो, विध्वंस पनि 3 घन्टाको बिचमा सर्लक्कै चाहिँ तपाईँको चाहिँ मुलुक खरानीको चाहिँ थुप्रोमा परिणत भयो। हेर्नुहोस्, अलि अगाडि चाहिँ महल थियो, एकछिन पछाडि खरानी भयो। हेर्नुहोस्, आज पनि खरानी छँदैछ कि अहिले पनि खरानीको धुलो उडिरहेछ काठमाडौँको आकाशमा, देशैभरको आकाशमा अहिले पनि खरानीको धुलो उडिरहेछ, परिस्थिति त्यो भएको छ।
हो
अब यसले कहाँनिर चाहिँ तपाईँको चाहिँ यो तारतम्यता मिलेन जस्तो लाग्छ मलाई भने कि अफगानिस्तानमा शासकहरू देश छोडेर भाग्न तयार हुनुपर्ने स्थिति आएको थियो। हेर्नुहोस् है, श्रीलङ्कामा शासकहरू देश छोडेर भाग्ने स्थिति भयो, बङ्गलादेशमा पनि देश छोडेर भाग्ने स्थिति भयो। अहिले भर्खरै त्यो म्याडागास्कर भन्ने कुन मुलुकमा अहिले पनि शासकहरू त्यहाँका राष्ट्रपति देश छोडेर भाग्न तयार भए, हिजो अस्तिको मात्रै घटना हो। तर नेपालमा चाहिँ हेर्नुहोस् है, कुनै पनि शासक देश छोडेर भागेन।
हो
हेर्नुहोस्, देश छोडेर भागेन, बरु सेनाले चाहिँ उनीहरूको ज्यानको सुरक्षा गरिदियो। भन्नलाई शिवपुरी भन्यो, तर लगेर चाहिँ सुपारी टारे बाहिरतिर कता लगेर राख्यो, त्यहीँबाट चाहिँ भेटवार्ता गराइदियो होइन।
हो
तत्कालीन प्रधानमन्त्री, राष्ट्रपति, वर्तमान राष्ट्रपति उहाँहरूसँग भेटवार्ता गराइदियो, छलफल गराइदियो। छलफल गराइसके पछाडि प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ अनुमतिमा अर्को प्रधानमन्त्रीको नियुक्ति भयो।
हो। केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भने माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ।
हो, ल हेर्नुहोस् त, सत्य कुरा त्यही हो त, यहीँ आएको छ, विज्ञप्तिमा आएको छ त, के अरे चाहिँ तपाईँको चाहिँ पत्रमा आएको छ त होइन। राष्ट्रपति कार्यालयबाट वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति कसरी भयो भन्ने सन्दर्भमा जो चाहिँ तपाईँको स्टेटमेन्ट आएको छ, त्यो स्टेटमेन्टै भनेको छ त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा अहिलेको प्रधानमन्त्रीको नियुक्ति भएको।
हो
हेर्नुहोस्, अब हुँदा हुँदा यहाँ कहाँनिर तारतम्यता मिलेन भने कि त्यो 27 घन्टाको जो त्यो प्रदर्शन थियो, जनविद्रोह थियो होइन, त्यहाँ लिडर नभएको कारणले गर्दाखेरि हेर्नुहोस्, यदि त्यो आन्दोलनको पर्टिकुलर लिडर भइदिएको भए त्यसले एउटा निष्कर्षमा पुग्थ्यो होइन, र नेताहरू देश छोडेर भाग्ने स्थितिमा पुग्थे। त्यस पछाडि टोटल्ली मुलुक जेनजीको कब्जामा हुन्थ्यो र सेनाले पनि त्यही अनुसार जेनजीको प्रतिनिधित्व हुने गरी प्रधानमन्त्री र मन्त्रीमण्डल तत्काल गठन गर्थ्यो। हेर्नुहोस् है, त्यस पछाडि अनि विषयवस्तु सरर अगाडि बढ्थ्यो। अब अहिले चाहिँ यहाँनिर के भयो भन्दा नेताहरू, मैले डे फर्स्टदेखि भनेको छु, अहिले कुरा ठ्याक्कै चाहिँ लागू भएको छ कि यो ढाडमा एक लट्ठी हानेको किङ कोब्रा सर्प जस्तो हो है। अहिले यति मात्रै भयो, अधकल्चो भयो।
हजुर
हेर्नुहोस्, टाउकोमा हानिएको भए उनीहरूको चाहिँ अस्तित्व हुन्थेन राजनीतिमा। हेर्नुहोस्, राजनीति अस्तित्व चाहिँ समाप्त हुन्थ्यो। मैले खालि यो राजनीति अस्तित्वको कुरा गरेको छु होइन, तर ढाडमा मात्रै हानियो, अब यिनीहरूले घुमेर नै डस्न आउँछ, उडेर नै डस्न आउँछ, त्यति पनि सकेनन् भने सुँगेर पनि बेडमै आएर पनि डस्छन् है। मैले पटक पटक यो भनेको छु।
हजुर
आज हेर्नुहोस् त परिस्थिति ठ्याक्कै त्यो ठाउँमा आइपुग्यो। अब आज नै हेर्नुहोस् 7वटा रिट पर्यो।
हो
हेर्नुहोस्, संसद पुनर्स्थापनाको पक्षमा 7वटा रिट पर्यो। हेर्नुहोस्, र सरकार गठनको कुरामा 7वटा रिट पर्यो। सरकार गठन सँगसँगै संसद पुनर्स्थापनाको कुरा आएको छ र त्यहाँ पनि अधिकांश रिट निवेदक अधिवक्ताहरू जेनजी पुस्ताका छन्।
हजुर
जेनजी पुस्ता नै 28 वर्षभन्दा कम उमेरका। हेर्नुहोस्, भनेपछि अब कुन बाटोमा गयो? अब यतापट्टि के भयो भन्दा जेनजीहरू बिच नै विवाद भयो।
हो
हेर्नुहोस्, रियल जेनजी को हो होइन, अथवा चाहिँ तपाईँको हाइज्याकरहरू को हो, आन्दोलन हाइज्याक गर्ने को हो भन्ने कुराको बिचमै विवाद भयो। हेर्नुहोस्, त्यही भएर मैले पहिलेदेखि के भनेको थिएँ भन्दा पहिला त्यो 23 गते र 24 गतेको घटनाको छानबिन गर्ने आयोग बनाउनुभन्दा पहिला यो जेनजीको कोर टिम जेनजीले गर्न पर्थ्यो, त्यो बनाउन पर्थ्यो, त्यो बनेन र त्यसको निमित्त एउटा आयोग गठन गरेर, हेर्नु चाहिँ आयोग गठन गरेर रियल जेनजीहरूको टिम कुन हो भनेर चाहिँ तपाईँको चाहिँ रियल जेनजीको टिम भनेर एउटा अथोराइज जेनजी टिम बनाउनु पर्थ्यो क्या राज्यले पनि।
हजुर
हेर्नुहोस्, यसको भूमिका राज्यले पनि निर्माण गर्नु पर्थ्यो। अथोराइज जेनजी टिम कुन हो, यसको नेता के को हो, 1 नम्बरको, 2 नम्बरको, 3 4 5 6 7 8 9 कतिजना हो, उनीहरूको एउटा लिस्टिङ गरेर 9 जना 11 जना कतिजनाको लिस्टिङ गर्नु पर्थ्यो। अब एक थरी जेन्जी अहिले सरकारी कार्यालय कार्यालय थर्काउँदै हिँडिरहेछ।
हो।
हेर्नुहोस् है, एक थरी जेन्जी अहिले चाहिँ तपाईँको चाहिँ सडकमा छ, राष्ट्रपति कार्यालय प्रधानमन्त्री कार्यालय अगाडि छ। एक थरी जेन्जी वार्ता गरिरहेछ, एक थरी जेन्जीको नाम मन्त्रीमण्डलमा छ। हेर्नुहोस् होइन, अब कुन चाहिँ रियल जेन्जी हो भन्ने सन्दर्भमा अहिले पनि चाहिँ तपाईँको प्रधानमन्त्रीले अस्ति भनिहाल्नुभयो, म पनि कन्फ्युजमा छु कुन चाहिँ रियल जेन्जी कुन चाहिँ फेक जेन्जी।
हो हो, जेनजीको असली लिडर को हो?
हेर्नुहोस्, अब एउटा जेन्जी भन्नेहरू र त्यो आन्दोलनको बेलामा मेरो आँखामा हेर ममा कहीँ डर देखिएको छ भनेर छाती थाप्ने केटो भोलिपल्टै गएर चाहिँ तपाईँको चाहिँ धादीमा गएर आमालाई चट्टै छिनाएर मारिदियो। हेर्नुहोस्, जेन्जी आन्दोलनमा ती सडकमा देखिएको केटो भोलिपल्टै गएर घरमा गएर चाहिँ तपाईँको चाहिँ खाना पस्केर दिँदै गर्दा आमालाई खुकुरी प्रहार गरेर चट्टै चाहिँ तपाईँको चाहिँ शरीर दुई भाग बनाएर चाहिँ तपाईँको चाहिँ मारिदियो।
हजुर।
हेर्नुहोस्, अब अर्को जेन्जी भन्नेको आज इतिहास आइरहेछ जसले सरकारी कार्यालय थर्काउँदै हिँडिरहेको थियो, आज उसको इतिहास चाहिँ तपाईँको चाहिँ आज बायोडाटा यहाँ आएको छ।
हजुर।
हेर्नुहोस् त, इतिहास हेर्दाखेरि त यो जेन्जी भन्दै धम्काउने यो चाहिँ अर्जुन बहादुर शाही भन्ने चाहिँ जो हिजो क्यानको कार्यालयदेखि लिएर अख्तियारदेखि लिएर विभिन्न ठाउँमा धम्काउँदै थर्काउँदै हिँडेको थियो, उसको चाहिँ तपाईँको हिस्ट्री चेक गर्दाखेरि त 28 वैशाख 2082मा वैदेशिक ठगी, 10 लाखको चेक बाउन्स, जाहेरी दर्ता, प्रहरी विरुद्ध स्वयम्भू। हेर्नुहोस् है, 23 वैशाख 2082मा चेक बाउन्स, 10 लाखको चेक बाउन्स, जाहेरी दर्ता, प्रहरी विरुद्ध स्वयम्भू।
हजुर।
हेर्नुहोस् है, अर्को जापान पठाउने भन्दै 8 लाख ठगीमा पक्राउ। हेर्नुहोस् है, अर्को 29 पुस 2081मा चेक बाउन्स, 2 लाखको चेक बाउन्स, जाहेरी दर्ता, प्रहरी विरुद्ध महाराजगञ्ज। अर्को 23 पुसमा चेक बाउन्स 7 लाखको जाहेरी दर्ता, प्रहरी विरुद्ध बौद्धमा। र वैशाखको 27 गते अस्ति भर्खरै चाहिँ 2081 सालमा 10,30,000 को चेक बाउन्स, जाहेरी दर्ता, प्रहरी विरुद्ध महाराजगञ्जमा। हेर्नुहोस् त, अब यो त एउटा रियल चेन्जीको पुस्ता जेन्युन माग बोकेर अहिले पनि हिँडिरहेको छ, सडकमा अहिले पनि छ, वार्ता गरिरहेको छ, हेर्नुहोस्, खबरदारी गरिरहेको छ, खबरदार दायाँ बायाँ गरौला भनेर औँला ठडाइरहेको छ।
हो।
अब अर्को जेन्जी के गरिरहेको छ, फेक जेन्जीहरू भने यही हो मौका भनेर मौकामा चौका हान्ने प्रयत्न गरिरहेछ। हेर्नुहोस्, यही हो त्यो माओवादीको बेलामा होइन, को रियल माओवादी को चाहिँ खाओवादी चिनिन्थेन क्या। हेर्नुहोस्, सबै चाहिँ माओवादी भनेर आइसके पछाडि चाहिँ तपाईँको चाहिँ घरको बाख्रा पाठा के छ भने लाने होइन, घरका चाहिँ घर गहना लुट्ने, बैङ्क लुट्ने, यी विभिन्न किसिमका हुन्थ्यो नि त्यति बेला पनि। अहिले पनि त्यही भइरहेको छ। र त्यति बेला पनि त्यो माओवादीको नाममा फेक माओवादीहरूले के गर्थ्यो भन्दा त्यो तपाईँको धम्काउने, व्यापारीसँग चन्दा वसुल्ने, हेर्नुहोस् यस्ता किसिमका क्रियाकलाप, स्कुल कलेजमा जाने, विभिन्न चाहिँ घरानाहरू चाहिँ तपाईँको धम्काउने अनेक गर्थ्यो नि।
हो।
अब अहिले पनि जेन्जीको नाममा पनि यस्तो विकृतिहरू देखियो। हेर्नुहोस्, त्यसले गर्दा सरकारलाई मेरो अनुरोध छ, तत्काल पहिला जेन्जीको कङ्क्रिट टिम, हेर्नुहोस् रियल जेन्जीहरूको कङ्क्रिट टिम जो देखिएको छ, हेर्नुहोस् जो सडकमा देखिएको छ, जसले माइकिङ गरेको छ, नाराबाजी गरेको छ होइन, र चाहिँ तपाईँको सिलसिलेवार रूपमा चाहिँ एजेन्डा उठाएको छ र त्यो एजेन्डामा टस्का मस नभइकन चाहिँ तपाईँको चाहिँ अगाडि बढेको छ। यो रियल जेन्जीलाई सरकारले पिकअप गर्न पर्यो र यो कोर टिम चाहिँ राज्यले नै घोषणा गरिदिनु पर्यो। हेर्नुहोस्, जेन्जीको कोर टिम यो हो भनेर, होइन भने जेन्जीको नाममा यस्ता चाहिँ तपाईँको चाहिँ फेक डेन्जीहरूले समाजमा आतङ्क मचाइरहेछन्। हेर्नुहोस्, अहिले भर्खर समाचार आयो, प्रहरीको भेषमा चाहिँ तपाईँको चाहिँ चोरी लुटपाट गर्न आयो भनेर
हो। हो।
600 थानभन्दा बढी हतियार अहिले पनि हराइरहेको परिस्थिति छ। 303 थान त अस्ति एकै ठाउँमा भेटियो झापामा। हेर्नुहोस्, कैदीबन्दीहरू 6-7 हजार अहिले पनि बाहिर छन्।
हो।
अनि यस्तो भयभीत अवस्था छ। अनि हामी खालि के रटान गरेका छौँ भन्दा हाम्रो काम भनेको चुनाव गराउने हो, चुनाव गराउने हो, चुनाव गराउने हो। अनि 600 थान हतियार बाहिर छ, 6000 भन्दा कैदीबन्दी बाहिर छ, अनि प्रहरीको मनोबल घटेको अवस्था छ, प्रहरी चौकी छैन, निर्वाचन आयोगको कार्यालयहरू छैन, कतिपय स्कुल भवनमा पनि क्षति भएको छ, अरू कार्यालयहरू जहाँबाट निर्वाचन सम्पन्न गर्नुपर्ने हो त्यो पनि चाहिँ क्षति छ, मतगणना गर्ने ठाउँ छैन।
हो।
अनि कसरी चाहिँ तपाईँको निर्वाचन सम्पन्न हुन्छ? हेर्नुहोस्, यत्र अपराधीहरू बाहिर छन्, यत्र हात हतियार बाहिर छ, बुथ कब्जा हुन सक्दैन।
हो
निर्वाचनको समयमा हत्या हिंसा अथवा हिंसात्मक गतिविधि हुँदैन, त्यसमा सरकारले ध्यान दिनु पर्दैन। पहिला यो शान्ति सुरक्षा कायम गर्न पर्यो। हेर्नुहोस्, दोस्रो प्रहरीको सुरक्षाकर्मीको मनोबल बढाउन पर्यो, तेस्रो लुटिएका हतियारहरू कहाँ कहाँ छन् त्यसलाई चाहिँ खोजनीति गरेर जस्ताको तस्तै फिर्ता ल्याउने वातावरण हुन पर्यो, चौथो कैदीबन्दीहरू जो जो छ उनीहरूलाई जसरी हुन्छ हेर्नुहोस् चाहिँ एउटा सर्टेन पिरियडभित्र चाहिँ तपाईँको फेरि कारागारमा आउने अथवा चाहिँ उनीहरूलाई चाहिँ पक्रेर ल्याउने वातावरण हुन पर्यो। अब यति चारवटा कुरा नभइकन अनि कसरी चाहिँ निर्वाचन सम्पन्न हुन सक्छ? त्यो निर्वाचन सम्पन्न हुनै सक्दैन। अब यता क्याबिनेट फुलफिल भएको छैन, क्याबिनेट पनि त फुलफिल हुन पर्यो होला।
हो
हेर्नुहोस्, क्याबिनेट फुलफिल हुने सन्दर्भमै विवाद सिर्जना भएको छ। हेर्नुहोस्, हाम्रो फेरि कस्तो चाहिँ नस्लीय चिन्तन छ एक थरी भन्दा, हाम्रो एक थरीको क्या यस्तो नस्लीय चिन्तन छ कि तराईको कालो अनुहार देख्ने बित्तिकै कहाँ चाहिँ तपाईँको चाहिँ यो मान्छे मन्त्रीमण्डलमा बस्न पाउँछ होइन, यो त पारीको बिहारी हो भनेर ट्याग लगाइदिइहाल्ने, यो नस्लीय चिन्तन।
हो
अर्को हिमालतिरको टासी अथवा फुर्बा टाइपको नाम हुने बित्तिकै कहाँ यो त नेपाली हो, यो त पारीपट्टिको हो, हेर्नुहोस् तिब्बतियन हो अथवा के हो भनेर चाहिँ यो आरोप लगाइदिइहाल्ने। हेर्नुहोस्, र उनीहरूले समाजमा जो चाहिँ तपाईँको चाहिँ सेवा गरेका छन् आफ्नो तहबाट होइन, सामाजिक कर्ममा सत्कर्ममा उनीहरूको भूमिका छ, त्यो भूमिका हामी देख्दै देख्दैनौँ, त्यसलाई नजरअन्दाज गरिहाल्ने, कालो छाला देख्ने बित्तिकै सिमाना पारी दक्षिणको भनिहाल्ने, अर्को चिम्सो आँखा चाहिँ तपाईँको चाहिँ हिमालतिरको देख्ने बित्तिकै चाहिँ यो ए पारीपट्टिको भनेर भनिदिइहाल्ने। हेर्नुहोस् होइन, जस्तै टासी एकजना चाहिँ बहिनी होइन हो हो होइन, जो चाहिँ जेनजीको मन्त्रीको रूपमा चाहिँ उहाँको नाम आएको छ, आन्दोलनमा पनि उहाँको चाहिँ भूमिका रहेछ देखियो।
हजुर हो, जो जेनजी मन्त्रीको रूपमा नाममा चाहिँ उहाँको नाम चर्चामा थियो।
हेर्नुहोस् होइन, जेनजी पुस्ताकै हुनुहुँदो रहेछ, उहाँले गरेको समाजसेवाको अहिले चाहिँ सबै कुरा आइरहेको छ। तर उहाँलाई कस्तो चाहिँ त्याग लगाइयो भन्दा फेरि सांसद भएकै व्यक्तिले ठ्याक्कै नाम त उल्लेख गरेनन् उनले, ज्ञानबहादुर शाहीले, तर उनको लक्ष्य चाहिँ लक्षित के थियो भन्दा ती बहिनी जो टासी बहिनी हुनुहुन्छ होइन ग्यामजोङ, उनी चाहिँ मन्त्री हुने भनिसके पछाडि उनले विदेशी नागरिक भनेर चाहिँ तपाईँको ट्याग लगाइदिइहाले।
हो
यो हाम्रो नस्लीय चिन्तन छ। हेर्नुहोस्, यस नस्लीय चिन्तनबाट पनि हामी मुक्त हुनुपर्छ क्या। मन्त्रीमण्डलमा कमसेकम हिमाल पहाड तराई सबैको प्रतिनिधित्व हुनुपर्छ। अझ मैले त डे फर्स्टदेखि नै भनेको छु, यत्रो मन्त्रीमण्डल गठन भयो, काठमाडौँका नेवार समुदायको त्यत्रो भूमिका छ जेनजी आन्दोलनमा, खोइ आजसम्म किन एउटा नेवारको छोरोले मन्त्री हुन पाएन, किन एउटा नेवारको छोरी मन्त्री भएन? के जेनजी पुस्ता, सक्षम युवा पुस्ता काठमाडौँको चाहिँ नेवार समुदायबाट पाएन यो क्याबिनेटले? हेर्नुहोस्, मधेसी समुदायबाट पाएन, माथिल्लो हिमाली समुदायबाट पाएन, अनि आफू मन्त्री हुन नपाए भन्दैमा, जुम्लाको ज्ञानबहादुर साहेब मन्त्री हुन नपाए भन्दैमा हुम्लाको चाहिँ टासी मन्त्री हुन नहुने हो त भने क्या? यो के हो? यो मानसिकता के हो यिनीहरूको? त्यसले गर्दा यसमा पनि चाहिँ तपाईँको चाहिँ विवेक पुर्याउन पर्छ र छिट्टै चाहिँ मन्त्रीमण्डल फुलफिल गरेर होइन प्रधानमन्त्रीज्यूले चाहिँ कमसेकम कामको एउटा पयो, एउटा मेलो चाहिँ समात्नु पर्यो क्या होइन।
हजुर हजुर
जस्तै कुरा गरे पनि हामी काठमाडौँ बसेर चाहिँ तपाईँको चाहिँ कराउँछौँ होइन, राष्ट्रियताको कुरा गर्छौँ, तर तराईको सिमानाको चाहिँ तपाईँ रक्षा त तराईकै जनताले गरे हुन्छ नि, हिमालको सिमानाको रक्षा त हिमालकै जनताले गरे हुन्छ नि। हाम्रो रोटीबेटीको सम्बन्ध छ तराईमा पनि होइन, वारीबाट नेपालीले पारीका चाहिँ तपाईँको चेली बिहा गर्ने, अथवा पारीको युवाले वारीका चेली बिहा गर्ने, अथवा हिमालतिर होइन नेपालीले पहाडीका चाहिँ तपाईँ बिहे गर्ने, अथवा पारीकाले नेपालीहरू बिहे गर्ने, किन व्यापार सम्बन्ध छ नि त। हुम्लाबाट चाहिँ पारीपट्टि व्यापार हुन्छ, तराईबाट पनि पारीपट्टि चाहिँ रोजीरोटी हुन्छ। हेर्नुहोस्, सांस्कृतिक सम्बन्ध हुन्छ, भाषाको सम्बन्ध हुन्छ, र फेसियल पनि फेस पनि हेर्दाखेरि उस्तै उस्तै किसिमको हुन्छ। यो सबै कुराले पो चाहिँ हाम्रो सम्बन्धमा झन् चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बलियो होइन त्यो सिर्जना गरेको छ त।
अब यसमा हामी फेरि के गर्छौँ भन्दा आशंका गरिहाल्छौँ, हेर्नुहोस् फलानु मुलुकको त हुँदै नहुने जस्तो गर्छौँ। तर यो कुरालाई पनि हामीले चिर्नुपर्छ र जेनजी आन्दोलनले यो कुराको यो पनि उसको एउटा एजेन्डा हुनपर्छ कि किन चाहिँ खालि एउटा भाष्य सिर्जना गरेर कि यो कालो अनुहार, गोरो अनुहार, चुचो नाक, थेप्चो नाक, ठुलो आँखा, झिम्सो आँखा, होइन, बाहुन, छेत्री, आदिवासी, जनजाति, दलित, यसमा किन चाहिँ तपाईँको विभेद सिर्जना गरिन्छ?
हजुर हजुर
यो प्रकार पनि जेनजी आन्दोलनले यो भत्काउने एउटा चाहिँ मेन एजेन्डा हुनपर्छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ यो अगाडि बढिरहेको छ, हाम्रो त शुभकामना छ राम्ररी अगाडि बढोस् र सबै कुरा चाहिँ तपाईँको भने जस्तो सम्पन्न होस्, तर परिस्थितिले त्यो देखिँदैन। फेरि पनि म त्यही बिन्दुमा आएँ कि पुराना तिनवटा दलका नेताहरूले टाउको उठाइसके, टाउको उठाएको मात्रै होइन, चेतावनीको भाषा प्रयोग गरिसके।
हजुर हजुर। अब तत्कालीन समयका प्रधानमन्त्रीले केपी शर्मा ओलीले त्यहाँ स्वचालित हतियार प्रयोग भएको थियो, ती प्रहरी थिएनन्, हामीमाथि अनुसन्धान गर्ने रे भनेर सरकारमाथि प्रश्न गर्दै हुनुहुन्छ। अब देउवा भन्छन् त्यो अमानवीय वितण्डा स्वस्फूर्त नभई योजनाबद्ध थियो, जीवन रहँदासम्म देश र जनताको पक्षमा उभिनेछु, कष्ट भोग्ने साहस छ भन्दैछन्। सबै नेतामा केही पनि आत्मग्लानि भएको पाइँदैन। तपाईँले अगाडि धेरै कुरा भन्नुभएको छ, अझै पनि उहाँले यो योजनाबद्ध थियो जो भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, अब यो चाहिँ ठ्याक्कै प्रदर्शन, जेनजीले त प्रदर्शन भनेर चाहिँ प्रदर्शन गरेको हो क्या। अब घुसपेट त को को भयो को को भएन, आन्दोलनमा घुसपेट हुन्छ। हेर्नुहोस्, हरेक आन्दोलनमा घुसपेट भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसको त संयमता अपनाउने, त्यो कन्ट्रोल गर्ने निकाय त राज्य हो नि।
हजुर
राज्य त्यसै राज्य हुँदैन क्या। राज्यले के गर्नुपर्छ भन्दा तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ जीव धनको सुरक्षा गर्ने भन्ने हुन्छ नि। हेर्नुहोस्, तपाईँ हाम्रो लिबर्टीको सुरक्षा गर्नुपर्छ, तपाईँ हाम्रो प्रोपर्टीको सुरक्षा गरिदिनुपर्छ राज्यले, र तपाईँ हाम्रो लाइफको सुरक्षा गरिदिनुपर्छ। हेर्नुहोस्, जब राज्य भएर जनताको लाइफ, जनताको लिबर्टी र जनताको प्रोपर्टीको संरक्षण गर्दैन भने त्यो राज्य हुन सक्दैन क्या। अनि आन्दोलन हुन्छ भन्ने कुरा राज्यलाई थाहा थिएन, प्रदर्शन हुन्छ भन्ने कुरा राज्यलाई थाहा थिएन। अनि थाहा थियो भने उसको त्यत्रा निकायहरू छैन, सुरक्षा संयन्त्र छैन, गुप्तचर विभाग छैन, उसले होइन यो सबै कुरा निगरानी गर्नुपर्ने कि हामी चुक्यौँ भन्न पर्यो। हेर्नुहोस्, हामी चुक्यौँ अनि हामीले सकेनौँ अनि हाम्रो आदेशमा हामीले गोली ठोक्यौँ भन्न पर्यो क्या।
हजुर।
ठोकेकै हो नि। केपी शर्मा ओलीको निर्देशन बिना रमेश लेखकले गोली हान्ने आदेश दिन सक्छ?
तर रमेश लेखकले त मैले र प्रधानमन्त्रीले गोली हान्ने आदेश दिएका थिएनौँ भन्दै हुनुहुन्छ,
यो उहाँहरूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो जवाफ दिइरहनु भएको छ, लाचार भएर, निम्छरो भएर, म त निम्छरो भन्छु, त्यसको कार्यकारी तहमा त्यति बेला रहेको व्यक्ति, देशको गृहमन्त्री भएको व्यक्तिले मेरो आदेश बिना गोली चल्यो भन्दाखेरि उनले यो समाजमा कसरी चाहिँ अनुहार देखाएर हिँड्ने?
तर भन्नुभएको छ मैले सार्वजनिक भएर।
इतिहासमा इतिहासकै सबैभन्दा नालायक प्रधानमन्त्री र इतिहासकै सबैभन्दा नालायक गृहमन्त्री हो भन्न पर्यो कि भने उहाँहरूले, होइन भने प्रधानमन्त्री र गृहमन्त्रीको आदेश बिना यो काम हुनै सक्दैन। के हामीलाई चाहिँ तपाईँ थाङ्नामा सुताउने, दिउँसै रात पार्ने, त्यसरी चाहिँ ताकी ताकी गोली हानिएको छ। ऊ न्युयोर्क टाइम्सले हेर्नुहोस् विषय उठायो, हेर्नुहोस् उसले अनुसन्धान गर्यो 33-34 दिन पछाडि कि उसले यो आन्दोलनको नाममा घुसपेट भएको र त्यो चाहिँ घुसपेटकर्ताहरू चाहिँ योजनाबद्ध हिसाबले आएको भन्ने छ।
हजुर
हेर्नुहोस्, आन्दोलन गर्ने एउटा पक्ष छ, उसको शान्तिपूर्ण देखिरहेछ, हामीले सडकमै पनि देखिरहेछौँ, हेर्नुहोस् सोसियल मिडियामा भिडियो हेरिरहेछौँ। अर्को पक्षले त्यसको मौकाको फाइदा उठायो। अब त्यो कुरामा न्युयोर्क टाइम्सले सुद्धा 7वटा बुँदामा यो कारणले चाहिँ जेनजीको प्रदर्शनमा चाहिँ तपाईँको चाहिँ यो 24 गतेकै त्यो योजना अनुसार होइन, यो धेरै हप्ता अथवा चाहिँ केही महिनाकै योजनामा चाहिँ भएको हुनपर्छ भनेर न्युयोर्क टाइम्सले समेत चाहिँ तपाईँको चाहिँ यसको गम्भीर रूपमा चाहिँ अनुसन्धान गरेर प्रकाशित गरेको छ।
हजुर
हेर्नुहोस्, र उसले तथ्यहरू राखेको छ त्यहाँ, त्यो तथ्यहरू अलि सबैले पढिसके, मैले यहाँ दोहोऱ्याउन चाहिनँ, तर त्यो तथ्यहरूमध्ये केही तथ्य चाहिँ हामीले डे फरदेखि नै भन्दै आएको थियौँ कि कसरी एकै समयमा 3 घन्टाको बिचमा देश खरानी कसरी भयो। हेर्नुहोस्, यो त त्यो तपाईँको चाहिँ कसैलेको त्यो हत्या गर्न पर्यो भने पनि त्यो सार्प सुटरहरू हायर गरिन्छ नि,
हो
त्यस्तै अब यो पनि खरानी बनाउनको निमित्त पनि त्यसै चाहिँ तपाईँको आगो लगाउन माहिरहरूको हेर्नुहोस् होइन, त्यो मिस नजाने क्या, किन भन्दा त्यहाँ त विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ त्यो पदार्थहरू प्रयोग भएको कुरा आएको छ, सोडियम प्रयोग भएको कुरा आएको छ होइन, अरू अरू चाहिँ तपाईँको म्याग्नेसियम के के प्रयोग भएको कुरा आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो प्राविधिक हिसाबले पनि एकदम पोख्त र यस्ता किसिमका कर्महरू पटक पटक गरिरहेको हेर्नुहोस् है, त्यो चाहिँ एकदम निपुण हेर्नुहोस् पोख्त मान्छेहरू के, जस्तै सार्प सुटरले एक हाने पछाडि मिस आएन त्यो ढकढक्कै ढल्छ भन्ने हुन्छ नि, किन उसलाई थाहा हुन्छ कहाँ लगाएपछि सिद्धिन्छ मान्छे एकै गोलीले।
हो
हेर्नुहोस्, र अझै चाहिँ तपाईँको चाहिँ सार्प सुटरहरूको कुरा गर्ने हो भने त एकै गोलीले दुईजनालाई पनि ढाल्न सकिन्छ भन्ने सम्मका कुरा गर्छन् उनीहरू नै। भनेपछि पछाडि हो यस्तो सार्पली आगो जलाउन सक्ने त्यो समूह सक्रिय भएको देखिन्छ। अब त्यसलाई हामीले जेनजी भन्न सक्छौँ त?
हजुर।
त्यो त जेनजी हुँदैन नि। जेनजी त तपाईँको एउटा नेपाली मन भएको जेनजीले सिंहदरबार जलाउँछ, हामी पत्याउँछौँ?
अब पछिल्लो समय हेर्नु चाहिँ टिओबी लगाएको टी सर्टको पनि चर्चा भइरहेको छ र तिब्बतियन ओरिजिनल ब्लड लेखेको टी सर्ट लगाएका युवाहरूलाई प्रहरीले अनुसन्धान गरेको छ, पक्राउ गरेको छ। उनले ममाथि यो ठुलो खालको चाहिँ षड्यन्त्र भयो पनि भन्दैछन् प्रहरी सामु। यो फ्री तिब्बतियन चाहिँ इन्ट्रेस्ट चाहिँ यो आन्दोलनमा जोडिएको छ भन्ने कुरा आयो। पेस्तोल बोकेका युवाको भिडियो पनि हामीले हेऱ्यौँ, अब बाइकमा हिँडेको दृश्य पनि हामीले देख्यौँ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो चाहिँ राज्यले आयोग बनेको छ, आयोगले सबै सूचनाहरू मागेको छ, तपाईँहरूसँग भएको भिडियोहरू मेल अथवा वाट्सएपमा पठाउनु भनेको छ होइन, र आयोग पनि पूर्व न्यायाधीशको नेतृत्वमा बनेको छ र त्यहाँ प्रहरीमा पोख्त विज्ञानराज शर्मा जस्तो व्यक्ति हुनुहुन्छ होइन, प्रहरीमा चाहिँ आफ्नो चाहिँ राम्रो अनुभव चाहिँ सँगालेको र प्रहरीमा चाहिँ बस्दा पनि ख्यातिप्राप्त व्यक्ति हो उनी, कहीँ कतै त्यस्तो दाग नलागेको व्यक्ति हुनुहुन्छ।
हो
त्यो हुँदाखेरि चाहिँ यसको सम्पूर्ण जिम्मा चाहिँ हामीले आयोगलाई दिनुपर्छ, किन भन्दा देखिएको कुराहरू के सोसियल मिडियामा छन्, हेर्नुहोस् देखिएकै छ, देख्न चाहिँ टिओबी लेखिया छ, टिबेटियन ओरिजिनल ब्लड भनेर पनि लेखिया छ।
हजुर। हो
अब उहाँहरूको त्यसमा स्पष्टीकरण भिन्दै किसिमको छ होइन।
हजुर
अब आयोगले, किन भन्दा आयोगले त त्यसको डेप्थसम्म अध्ययन गर्छ नि त होइन, केही फेरि पक्राउ पनि परेका छन् होइन, त्यस कारणले गर्दाखेरि आयोगले डेप्थसम्म चाहिँ अध्ययन गरोस्। आयोगले डेप्थसँग अध्ययन गरिसके पछाडि आयोगको के प्रतिवेदन आउँछ हामीले आधिकारिक चाहिँ त्यसैलाई मान्ने हो। अहिले हामीले मात्र अनुमान गर्ने कुरा हो। अब कहिले कहिले के हुन्छ भन्दा अब अनुमान गरेका कुराहरू पनि कहिले कहिले चाहिँ झुटो साबित पनि हुनसक्छ।
हजुर।
किन भन्दा अस्ति चाहिँ त्यो बिजुली बजारको पुलमा पेस्तोल चाहिँ तपाईँको देखाएको भिडियोहरू आयो होइन, त्यो तपाईँको के हो के हो भन्ने चाहिँ संशय भयो, तर उनै चाहिँ युवाहरूले त्यो त नक्कली पेस्तोल हो, सुटिङको हो, त्यसमाथि पनि अलि अगाडिको चाहिँ तपाईँको रहेछ, त्यो अप्रिल 5 तिरको रहेछ, अप्रिल 5मा त्यो खिचेको भिडियो रहेछ भनेर आइरहेछ।
हो हो नक्कली पेस्तोल भन्ने कुरा आएको छ।
हेर्नुहोस्, अब अप्रिल 5को भिडियो भनेपछि त आन्दोलन त सेप्टेम्बरमा भएको छ, 8 र 9मा।
हो
हेर्नुहोस्, तर अब यस्ता किसिमका विभिन्न कुराहरू पनि आउन सक्छन्। त्यसले गर्दा यसमा हामीले अहिले नै यो वा त्यो भनेर किताकाट गर्नुभन्दा पनि होइन, अथवा jack of all master of none भनेर चाहिँ बोल्न पनि भएन क्या हामीले।
हजुर।
हेर्नुहोस्, सबै कुराको ज्ञान भएको जस्तो पनि हुन भएन हामीमा होइन, jack of all master of none. हेर्नुहोस्, कुनै कुराको पूर्ण अध्ययन छैन, तर त्यो छिपछिपे भन्छ नि, छिपछिपे ज्ञान, त्यो छिपछिपे ज्ञानले पनि हामीले नभन्नु अहिले। तर त्यो निपुण चाहिँ तपाईँको चाहिँ जब प्रतिवेदन आउँछ, त्यो प्रतिवेदन आए पछाडि मात्रै अब किन भन्दा राज्यले पनि अब चाहिँ अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेको छ, अब अनुसन्धानलाई प्रभावित हुने हिसाबले अथवा चाहिँ हिंसा झन् भड्किने हिसाबले होइन, यो चाहिँ तपाईँको चाहिँ साम्य भएको वातावरण फेरि भड्किने हिसाबले कुनै पनि क्रियाकलाप नगर्नु भनिसके पछाडि अथवा सोसियल मिडियामा पनि त्यो कुरा चाहिँ बाहिर नल्याउने भनिसके पछाडि हामीले त्यो कुरालाई फेरि धेरै प्रश्रय दिएर पनि बोल्न हुँदैन, कमसेकम केही समय कुरौँ न।
हजुर। अब आयोगले के गर्ला? किनभने यहाँ कतिपय कुरा के उठेको छ, तत्कालीन समयका प्रधानमन्त्रीलाई, तत्कालीन समयका गृहमन्त्रीलाई आयोगको चाहिँ प्रतिवेदन नकोरिकन अनुसन्धान गर्नुपर्ने थियो र अनुसन्धान अगाडि बढाउनु पर्ने थियो भन्ने विषय छ एकातिर भने, अर्कोतिर आयोगले पनि जसरी जाहेरी परेको छ सुदन गुरुङको, बालेन शाहको, तत्कालीन समयका चाहिँ प्रधानमन्त्री गृहमन्त्रीको, त्यसलाई पनि आयोगले प्रहरीमै फिर्ता पठाएको छ। अब के होला?
हेर्नुहोस्, यो चाहिँ बहुत गम्भीर कुरा छ कि 23 गते त्यत्रो चाहिँ कत्लेआम भयो, हिंसा भड्क्यो।
हो,
24 गते हिंसा नै भड्क्यो र मुलुक खरानी भयो, आगलागी भयो, खरानी भयो, लुटपाट मच्यो र हुन पर्ने नपर्ने सबै कुराहरू भयो, कल्पनाभन्दा बाहिरका कुराहरू भयो। एउटै व्यवसायको 15 अरबको नोक्सानी भनिसके पछाडि अब यो त कल्पनाभन्दा धेरै बाहिरको कुरा। हेर्नुहोस्, भाटभटेनीको मात्रै 15 अरबभन्दा बढीको नोक्सानी भयो। अब भाटभटेनीको 15 अरबको नोक्सानी गराउनलाई प्रहरीले समात्दाखेरि गृहमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा फेरि छोडिदिनुहोस् भन्नुहुन्छ। अब यो कसरी कानुनी राज्य भयो? हेर्नुहोस् है, यहाँ विरोधाभास के। हेर्नुहोस्, हामीलाई चाहिँ तपाईँको चाहिँ मन पर्दा पर्दै पनि काम गर्नुहुन्छ होला भन्दा भन्दै पनि त्यो आलोचना गर्न पर्ने ठाउँ के। हेर्नुहोस्, कमसेकम त्यो भाटभटेनी जलाउनेलाई त कारबाहीको दायरामा ल्याउनुपर्छ नि। हेर्नुहोस्, त्यो जेन्जी पनि छैन, फेरि उमेरसम्म पनि जेन्जी छैन। हेर्नुहोस्, कोहीको आधा कपाल फुलिसकेको छ, कोही अर्ध वयसी छ, 35 40 45को छ, भाटभटेनी जलाउन गएको छ, लिपस्टिक चोरेको छ। 20 रुपियाँको भाटभटेनीको चाउचाउ चोर्नेले हेर्नुहोस् है, फेरि त्यो जेन्जी उमेरकै छैन है, फेरि जेन्जी उमेरकै छैन, आमा छोरी चाहिँ बाउ सबै लगाएर चोर्या छ। हेर्नुहोस्, भिडियो नै आएको छ, डल समेत चोरेर लगेको छ, जुत्ता चोरेको छ, आफ्नो लगाएको जुत्ता फालेर त्यहाँबाट चाहिँ तपाईँ स्पोर्ट्स सुट लगाएर कुदेको छ। हेर्नुहोस्, आइसक्रिम खाँदै कुदेको छ। हेर्नुहोस् है, कोही चोर्दा चोर्दै जलेर मरेको छ, 15-16 जना त भाटभटेनी चोर्दा चोर्दै जलेर मरेको छ। अब त्यसलाई पनि हामीले शहीद मानिदिनु पर्ने रे।
हजुर
हेर्नुहोस् त, चोरलाई भाटभटेनी चोर्न जाने चोर जो आगोले जलेर मऱ्यो त्यसलाई हामीले शहीद मानिदिनु पर्ने, राज्यले अनि 10 लाख 15 लाख दिनुपर्ने। अनि यो चाहिँ विभेद भएको भएन। उता आन्दोलनकारीहरू रियल जेन्जीहरू छातीमा गोली हान भनेर चाहिँ तपाईँको चाहिँ आफ्नो माग लिएर अगाडि बढेका छन्, छातीमा गोली खाएर मरेका छन्। हो त्यस्तो चाहिँ हो शहीद, रियल शहीद भनेको थियो। हेर्नुहोस्, भाटभटेनी चोर्न जाने, चोर्दा चोर्दै सामान कुम्ल्याउँदा कुम्ल्याउँदै चाहिँ तपाईँको चाहिँ जलेर मरेर अब शहीद भन्न पऱ्यो हामीले 15-16 जना। हेर्नुहोस्, कस्तो मानसिकता रहेछ भन्दा एउटा बच्चाले त होइन, उसको त जेन्जी उमेर पनि छैन, 8, 9, 10 वर्षको छ, उसले दुईवटा हातमा नै बोकेको छ, काफीमा पनि च्यापेको छ, मुखमा पनि हेर्नुहोस् त्यो चाहिँ रोटीको के को चाहिँ ऊ च्यापेको छ, त्यति हुँदा पनि नभएर टाउकोमाथि पनि हालेको छ, यसरी बिस्तारै हिँडेको छ क्या। हेर्नुहोस् त्यो मानसिकता। अब यो मानसिकताबाट गुर्जिएको नेपालीले हेर्नुहोस् है, भाटभटेनीमा 20-25 रुपियाँको चाउचाउ चोर्न जाने नेपालीले फेरि अब आउने निर्वाचनमा मासु भातको लोभमा भोट हाल्दैन भनेर कसले पत्याउँछ?
हजुर।
हेर्नुहोस्, हाल्दैछ फेरि 20 रुपियाँको चाउचाउ चोर्न गयो। हेर्नुहोस्, त्यस्तो नेपाली मानसिकता रहेछ, त्यस्तो दरिद्र मानसिकता छ, त्यसरी लुट्न गयो भाटभटेनी। अब उसले 500 रुपियाँ हातमा राखिदियो र अनि मासु भात चाहिँ झराम झराप खुवाइदियो भने अनि त्यही चाहिँ सूर्यमा त्यही रूपमा भोट नहाल्ला भनेर पत्याउँछौँ हामी। हो, त्यो टोटल्ली ब्रेन वास गर्नुपर्छ क्या, टोटल्ली ब्रेन वास चाहिँ हाम्रै हुनपर्छ। त्यो गर्दा नेतालाई दोष दिन्न के, म नेतालाई किन दोष दिन्न भन्दा यो अहिले जो सलवलेर आएछन् उनीहरूलाई दोष दिन्न क्या।
त्यसो भए हेर्नुहोस्, म एउटा कुरा प्रश्न, हजुर, भने जेनजी आन्दोलनको अवमूल्यन भएको भएर यो आन्दोलनले सही दिशा नलिएको भएर पुराना दलहरूले यो भनिरहेका हुन्।
हेरौँ न कसैले चाहिँ तपाईँ
त्यसो
हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त जेनजी आन्दोलन बिथोलियो। म जेनजी आन्दोलनका साथीहरूलाई भन्न चाहन्छु कि यो देश बनाउने तपाईँहरूको पुस्ताले हो, तपाईँहरूको पुस्तासँग मेरो पुस्ता, मभन्दा अगाडिको पुस्ता र अब आउने पुस्ताको पनि ठुलो आश भरोसा छ। त्यस कारणले गर्दा तपाईँहरूले लिडरसिप गर्नुहोस् र तपाईँहरू पहिला एक हुनुहोस्। तपाईँहरू टुट्यो भने फुट्यो भने भाइ फुटे गोबर लुटे हुन्छ।
तर मिराज ढुङ्गानाले त पत्रकार सम्मेलन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि म अन्तिमसम्म लड्छु र सँगै हामी विदेशमा चाहिँ बसेका नेपालीहरूले भोट हाल्ने व्यवस्था पनि गरी छाड्छौँ भनेर पत्रकार सम्मेलन गरेका छन्।
एकदम टु बी चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ इम्पोर्टेन्ट कुरा हो हेर्नुहोस्, र यो टु बी कन्टिन्यू हुनुपर्ने कुरा हो। यो एजेन्डालाई उहाँहरूले छोड्नै हुँदैन। जबसम्म यो एजेन्डा पुरा हुँदैन नि तबसम्म जेनजी आन्दोलनमा फुल स्टप हुनु हुँदैन है।
तर त्यहाँ पत्रकारले त प्रश्न गर्यो नि त हेमन्तजी, पत्रकारले के भन्यो भने मिराज ढुङ्गाना तिमी भगौडा चाहिँ जेनजी हौ, तिमी कहाँ थियौ आन्दोलन हुँदाखेरिमा, तिमीहरूलाई चाहिँ प्रहरीले जेल कोच्नुपर्छ भनेर पत्रकारले प्रश्न गरेको थियो।
त्यही भएर मैले अहिले पनि भनिरहेको छु, त्यही भएर मैले अहिले पनि भनिरहेको छु, होइन यस्तो छ। त्यो चाहिँ अब पत्रकारहरूको पनि पृष्ठभूमि हेरौँ, हेर्नुहोस्, अब सबैको पृष्ठभूमि चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक आइरहेछ क्या होइन, कसको के हो हिस्ट्री भन्ने कुरा। त्यही त म यसमा बढी बोल्न चाहन्न कि तपाईँले बुझिसक्नुभयो, आम चाहिँ तपाईँको जनताले नै बुझिसके।
हजुर
हेर्नुहोस्, त्यस कारण यहाँ को भाग्यो को भागेन भन्दा पनि मिराज ढुङ्गाना जेनजी नै हो, प्रवेश दाहाल जेनजी नै हो, अरू अरू जो चाहिँ छ तपाईँको चाहिँ टासी भनेका छन् होइन, अरू अरू चाहिँ तपाईँको जो नामहरू छन् है उनीहरू जेनजी नै हुन्। हेर्नुहोस् जसले हो
तर कतिले फेक काम गरेका छन् त, यहाँ प्रधानमन्त्री मन्त्रीको नाम लिस्ट सहित जेनजीहरूको चाहिँ नाम लिस्ट भनेर पनि आयो, त्यसमा विरोध पनि जनाएका छन् केही जेनजीहरूले, यस्ता कुराहरू पनि आइरहेका छन्।
हो त्यस कारणले गर्दा त्यही भएर मैले पटक पटक के भनेको छु भन्दा कि जसको जेनजी भनेर जस्तै मन्त्रीमण्डलमा नाम आयो नि होइन, जस्तै बब्लु गुप्ता भनेर आयो, टासी भनेर आयो, अरू अरू के के राम भनेर आइरहेछ होइन होइन, त्यो चारजनाको नाममा चाहिँ होइन के के आइरहेछ, अनि अर्को एकजना के चाहिँ नाम पनि आइरहेछ, जो चारजना त्यहाँ छन् नि होइन मन्त्री भनेर नाम आएकोमा क्या पत्र पत्रिका अनलाइनहरूमा आएको चाहिँ।
हो हो हो, प्रवेश दाहाल, मिराज ढुङ्गानाकै नाम आयो गृहमन्त्रीमा। हो हो
हेर्नुहोस् अब उहाँहरू पनि रियल जेनजी हो। हेर्नुहोस् त्यस पछाडि जो अहिले चाहिँ तपाईँको चाहिँ देखेका छन् र वार्तामा गइरहेका छन् उहाँहरू पनि जेनजी नै हो। त्यो तपाईँहरू पहिला मिल्न पर्यो क्या।
हजुर
हेर्नुहोस् यो सबै चाहिँ पहिला मिल्न पर्यो। मिलिसके पछाडि अनि बल्ल के हुन्छ भन्दा यसरी तर मार्न आउनेहरू छ नि, तरमारा वर्ग, अर्जुन बहादुर शाही भन्ने टाइपका तरमाराहरू त्यसै ठेगान लागिहाल्छ नि। यत्रा मुद्दा खेपेको मान्छे रहेछ, आफै फटा रहेछ, उसैलाई जेनजीले कारवाही गर्न पर्ने मान्छे रहेछ, उल्टो ऊ पो कारवाही गरेर हिँडिरहेको छ। हेर्नुहोस् त, उसैलाई कारवाही गर्नुपर्ने छ नि हिस्ट्री चेक गर्दाखेरि। हेर्नुहोस् अब उसै चाहिँ तपाईँ कारवाही गर्न हिँडिरहेको छ, थर्काइरहेछ, हाकिमलाई तर झार भनिरहेछ। हो त्यो किन मैले भनिरहेको छु भन्दा कि जेनजी आन्दोलन गरेका नेतृत्व गरेका नेतृत्वकर्ताहरूलाई कि तपाईँहरूले अब छिट्टै ढिला नगरिकन पहिला यो कङ्क्रिट टिम बनाउनुहोस्, एउटा जेनजीको कङ्क्रिट टिम 1 2 3 4 5 6 7 8 9 10 कति हो हेर्नुहोस्, एउटा कङ्क्रिट टिम। अनि तपाईँहरू बसेर क्याबिनेटमा जाने मन्त्री छान्नुहोस्। हेर्नुहोस्, र मन्त्रीमण्डलमा जान नपाएकाहरूले मन्त्रीले गरेको कामहरूको वाच गर्नुहोस्, प्रधानमन्त्रीलाई खबरदारी गर्नुहोस्। र एजेन्डा जो अहिले आएको छ कि विदेशमा बसेका नेपालीहरूले मतदान पाउने गर्न पाउने अधिकारको सुनिश्चित तुरुन्त गर्नुपर्छ।
हो
यो त हामीले त धेरै अगाडि उठाएको एजेन्डा हो कि कुनै पनि हालतमा अहिलेको यो सरकारले हेर्नुहोस्, किनभने यो दलीय सरकार होइन, यसले चाह्यो भने जस्तो सुकै पनि काम गर्न सक्छ।
हो
त्यस कारणले गर्दा यो सरकारले पहिलो प्रायोरिटी विदेशमा जो रहेका नेपालीहरू छन् उनीहरूलाई दूतावासले पहल गरेर हो कि दूतावासले इनिसिएसन लिएर हो कि अथवा चाहिँ अरू प्रतिनिधिहरू मार्फत कसरी हो, तीबाट मतदान गर्ने व्यवस्था तुरुन्तै मिलाउनुपर्छ। यो पहिलो शर्त राख्नुपर्छ। हेर्नुहोस्, दोस्रो शर्त भनेको चाहिँ प्रत्यक्ष कार्यकारी नै हो। हेर्नुहोस्, जो उहाँहरूले एजेन्डा उठाउनु भएको छ, त्योभन्दा अगाडि अझै के गर्न पर्ने छ भन्दा भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने छ। हेर्नुहोस्, 46 साल पछाडिका भ्रष्टाचारीका काण्डहरू चाहिँ छानबिन गर्न पर्ने छ। त्यो भ्रष्टाचारका काण्डहरू छानबिन गर्ने बित्तिकै अहिले 10 खरबको भौतिक संरचना ध्वस्त भएको भन्ने कुरा आएको छ नि। 46 साल पछाडिको उच्च पदस्थ नेता कर्मचारी यी शासकहरूको अनुसन्धान गर्ने हो भने, फाइल पल्टाउने हो भने 40 खरबभन्दा बढी, 10 × 4, 40 खरबभन्दा बढी पैसा चाहिँ यिनीहरूले करप्सन गरेका छन्। होइन भने मुलुक टाट पल्टिन्छ, यो देश टाट पल्टिन हुने देश हो, यो टाट पल्टिन मिल्ने देश हो। यो संसार आफआफ्नो एउटा चाहिँ तपाईँको चाहिँ भूगोलले पनि एउटा एउटा चाहिँ चिज दिएको छ, कसैलाई समुद्र दिएको छ, कसैलाई पानी दिएको छ, कसैलाई पर्यटन दिएको छ, होइन, कसैलाई खनिज दिएको छ, त्यसरी वन जङ्गल दिएको छ, जडीबुटी दिएको छ, कसैलाई हिमाल दिएको छ, त्यस्तो छ। नेपाल त हेर्नुहोस् त, नेपाल जम्मा नै, जम्मा के नेपाल जम्मा हेर्नुहोस्, यो शासकहरूको बुद्धि नभएर तिनवटा कुरा मात्रै हामीले गऱ्यौँ भने नेपाल 5 वर्षभित्र चाहिँ तपाईँको चाहिँ सिङ्गापुरको चाहिँ विकासको गतिमा जान्छ क्या। सिङ्गापुरै बन्छ त म भन्दिनँ, तर विकासको गति चाहिँ त्यो हुन्छ।
हजुर
एउटा हाम्रो हिन्दुजमलाई प्रमोसन गर्न पर्यो, अर्को बुद्धिज्मलाई प्रमोसन गर्न पर्यो, अर्को टुरिज्मलाई प्रमोसन गर्नु पर्यो क्या।
हो
यो तिनवटा, हिन्दुजम, बुद्धिज्म र टुरिज्म। हिन्दुजम भनेको पशुपतिनाथलाई प्रमोसन गरौँ, 120 करोड भारतीय आउँछन्, पैसाको खोला बग्छ।
हजुर
बुद्धिज्म भनेको लुम्बिनी, बुद्ध जन्मेको जहाँ नेपाल, हेर्नुहोस् है, लुम्बिनीलाई प्रमोसन गरौँ, संसारका बुद्धिस्टहरू आउँछन्, हेर्नुहोस्। अर्को टुरिज्म सगरमाथादेखि झापाको कचना कबलसम्म नेपालमै छ। सबैभन्दा होचो कचना कबल झापाको देखि सबैभन्दा संसारको अग्लो ठाउँ सगरमाथा पनि नेपालमै छ।
हजुर
अब यो तिनवटा चिज मात्रै हामी के गरिरहेको छौँ भन्दा उही चाहिँ चिनिया एउटा चाहिँ दार्शनिकले भने जस्तो नेपालीहरू सुनको कचौरा चाहिँ तपाईँको लिएर भिख माग्न हिँडिरहेछ। कचौरा छ सुनको, हेर्नुहोस्, माग्न हिँडेको छ भिख, 2 रुपियाँ 4 रुपियाँ देऊ न भनेर। हेर्नुहोस्, त्यो चाहिँ कस्तुरी जस्तो क्या, कस्तुरीको आफ्नै नाभि बास्ना आएको हुन्छ, तर उसले कहाँ बास्ना आयो कहाँ बास्ना आयो भनेर दिन रात कुदै कुदै गर्छ क्या त्यो बास्ना खोज्दै।
हजुर।
हामी त्यही भएको छौँ, संसारका मुलुक हामी चारिसक्यौँ।
हजुर।
हेर्नुहोस्, कहाँ कमाइएला, कहाँ जाँदा हाम्रो लाइफस्टाइल चाहिँ राम्रो होला भनेर
हो, नेपाली युवाहरू अब विदेश जाने लड्को अहिले पनि छ, विदेश जान पाइएन भनेर यहाँ चाहिँ गुनासो छ।
नगएको देश छैन भन्नु न। अब बाँकी भनेको अन्टार्क्टिका मात्रै जान बाँकी छ। हेर्नु, कुन दिन त्यहाँ पनि पुग्छन् नेपालीहरू, होइन भने नामै नसुनेको लाठीबिया भन्ने, माल्टा भन्ने, हेर्नु त यस्ता यस्ता देश समेत पुगिसक्यो नेपालीहरू।
हजुर।
युरोप भनेको छ, गएको छ, गएको छ, क्रोएसिया भनेको छ, कहाँ भनेको छ, हेर्नुहोस् हिँडेरै गएको छ, एक वर्ष लगाएर करोडौँ खर्च गरेर, उडेर गएको छ, गुडेर गएको छ, गएको छ, गएको छ, हेर्नुहोस् फर्किने अत्तो पत्तो छैन तै पनि गएको छ। त्यो त संसारका त्यस्ता चाहिँ तपाईँको चाहिँ जाति हामी भयौँ कि हामी आफै समृद्ध हुने हाम्रो चाहिँ त्यो ग्राउन्ड हुँदा हुँदै पनि, आधार हुँदा हुँदै पनि हामी चाहिँ कहाँ जाँदाखेरि हाम्रो चाहिँ जीवन चाहिँ तपाईँको लाइफस्टाइल चाहिँ तपाईँको परिवर्तन होला भन्नेतिर हामी लागिरहेछौँ।
हजुर। हजुर। अब यो जेनजी युवाहरूको माग भनेको, मूल माग भनेको चाहिँ भ्रष्टाचार अन्त्य हुनु पर्यो भन्ने थियो। यो सरकारले अब दुईजना व्यक्तिहरूलाई पक्राउ गरेको छ सुरुवातको चरणमा, पूर्व सभामुख कृष्णबहादुर महरालाई र त्यसै गरी पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई पनि पक्राउ गरेको छ, नन्दबहादुर पुनलाई। यो अवस्थामा यो सरकारले अब भ्रष्टाचारको लागि साँच्चीकै फाइल खोल्न लागेको हो त, प्रकरणहरूको माछा ठुला माछाहरू समात्न खोजेको हो त भन्ने कुराहरू पनि छ। अब जहिले पनि कृष्णबहादुर महरा मात्रै समात्ने, नन्दकिशोर पुनमाथि अनुसन्धान मात्रै गर्ने हो कि यो सरकारले के गर्ला, कसरी हेर्नु भएको छ? जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रेमकुमार राई नै हुनुहुन्छ अहिलेसम्म।
नन्दकिशोर पुनलाई त समातेको भर्खर समाचार आयो अनुसन्धानको, होइन?
अनुसन्धानको कुरा हो यो।
कृष्णबहादुर महरालाई त पक्राउ गरि नै सक्यो हो, उनले त्यो आफूले लगाएको आरोप अस्वीकार गरेका छन्, त्यो आइरहेको छ।
हो, पक्राउ गरेर अनुसन्धान गरेको छ, उहाँमाथि चाहिँ अनुसन्धानको कुरा मात्रै छ।
अब नन्दकिशोर पुन र उनका परिवारका सदस्यहरूमाथि नि निगरानी गरेको अथवा अनुसन्धान प्रक्रिया अथवा सोधपुछको लागि बोलाउने यी कुराहरू आइरहेको छ।
हो हो
हेर्नुहोस्, त्यति मात्रै होइन, मैले पाएको सूचना अनुसार छिट्टै अझै ठुलो माछो पक्राउ पऱ्यो भने तपाईँले आश्चर्य नमान्दा हुन्छ।
हो
भयङ्कर ठुलो माछो पनि पक्राउ पर्ने सम्भावना छ, छिट्टै छिट्टै अँगालोभरिको। हेर्नुहोस्, त्यो पनि मैले सम्भावना देख्छु। तर त्योभन्दा अगाडि प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भन्दा, फेरि पनि म दोहोऱ्याएर भन्छु कि एउटा निर्दोष व्यक्ति अहिले पनि न्यायिक हिरासतमा छ, रवि लामिछाने।
हजुर
तपाईँले नै कानुनको दफा, उपदफा, धारा सबै कुरा बुझेको ज्ञाता तपाईँ हुनुहुन्छ, गृहमन्त्री पनि कानुनकै ज्ञाता हुनुहुन्छ, तपाईँ आफै त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, तपाईँले नै रवि लामिछानेलाई अन्याय भएको छ भनेर पटक पटक बोल्नु भएको छ।
हो
आज त्यो व्यक्ति जसले मुलुकलाई कायापलट गर्ने हो, मुलुक बनाउने हो, नेपाललाई यहीँ रोजगारी सिर्जना गर्ने हो र भ्रष्टाचारीलाई छानी छानी कारवाही गर्ने हो भनेर 25वटा फाइल खोलेको थियो, आज त्यो व्यक्ति न्यायिक हिरासतमा छ, नखु कारागारमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको नाम यदि इतिहासमा लेखाउने हो भने तपाईँलाई सुवर्ण अवसर छ, तुरुन्त रवि लामिछानेको मुद्दा फास्ट ट्र्याकमा सेटल डाउन गरेर उनलाई राष्ट्रिय राजनीतिमा आउने वातावरण र मुलुक निर्माणको निमित्त तपाईँले सहकार्य गर्नुहोस् रवि लामिछानेसँग। हेर्नुहोस्, अहिले यो देशले रवि लामिछाने जस्तो गृहमन्त्रीमा आएको छ,
हजुर
उनले के गरेन? हेर्नुहोस्, सुन प्रकरणमा आफ्नै पार्टी चाहिँ तपाईँको सरकारमा छ, माओवादी पनि सरकारमै थियो, कृष्णबहादुर महरा माओवादीको वरिष्ठ नेता, उनलाई पक्राउ गरे, मिडियाका मालिकहरू, नागरिकताधारी विभिन्न दोहोरो तेह्रो नागरिकताधारीहरूलाई पक्राउ गरे। हेर्नुहोस्, आरजु राणा पक्राउ पर्ने स्थिति थियो, अरू अरू चाहिँ विभिन्न फाइलहरू, गृहबन्धुदेखि विभिन्न फाइलहरू चाहिँ तपाईँको चाहिँ त्यति बेला पनि अनुसन्धान भइरहेको थियो, 25वटा फाइलहरू खुलिरहेको थियो।
हजुर
हेर्नुहोस्, बाल मन्दिर, बाँसबारी लगायतका, टिकापुर लगायतका फाइलहरू भुटानीको त अन्तिम अन्तिम चरणमा पुगेको थियो, पक्राउ पर्ने डरले पनि त्यति बेला चाहिँ सत्ता ढलेको।
हो
हेर्नुहोस्, रवि लामिछानेले भ्रष्टहरूलाई, मानव तस्करहरूलाई पक्राउ गर्छ, हाम्रो अब जेलको बास हुन्छ, हाम्रो नर्कको बास हुने भयो बुढेसकालमा भनेर त्यति बेला चाहिँ सत्ता परिवर्तन भएको। अब तपाईँ अहिले सरकारमा हुनुहुन्छ, तपाईँलाई सुवर्ण अवसर छ। प्रधानमन्त्रीज्यू, तपाईँले एउटा निर्दोष व्यक्तिलाई जो जेलमा छ अहिले र एउटा सपना बोकेर चाहिँ तपाईँको चाहिँ अमेरिकाबाट देश बनाउँछु भनेर नेपाल आयो, उसलाई तपाईँले चाहिँ तपाईँको चाहिँ जेलबाट मुक्त गराउने कि नगराउने, तपाईँले पहल गर्ने कि नगर्ने? तपाईँले त कानुन पढेरै त्यति बेला बोल्नु भएको, हामी त अझै कानुनको ज्ञाता होइनौँ। हेर्नुहोस्, हामीले त देखेको प्रमाणको आधारमा कहीँ कतै पनि रवि लामिछानेको संलग्नता छैन, त्यस कारणले गर्दा उनी निर्दोष हुन् भनेर 1 2 3 भनेका भनेछौँ। हेर्नुहोस्, तर तपाईँले त कानुनी अभ्यास गरेर कानुनको सर्वोच्च निकायमा पुगेको व्यक्ति तपाईँले बोल्नु भएको कुरा हेर्नुहोस्, तपाईँले त्यो पुरा गर्नुहोस्, तपाईँलाई इतिहासमा सुनौलो अक्षरले तपाईँको नाम लेखिन्छ, मौका छ तपाईँको।
हजुर।
र अहिले भएका भ्रष्टहरू समाप्तको निमित्त तपाईँको मात्र बलले पुग्दैन है, तपाईँलाई रवि लामिछाने सारथी चाहिन्छ, चाहिन्छ। रवि जस्तो हिम्मतिलो छोरो, जिउँदो छोरो हो नि, जिउँदो।
हजुर।
हेर्नुहोस्, रवि जस्तो जिउँदो छोरो अहिलेको प्रधानमन्त्रीज्यूलाई यो सरकारमा सारथी चाहिएको छ। हेर्नुहोस्, त्यो तपाईँले महसुस गर्नुहोस् र रवि लामिछानेलाई तुरुन्त उनको मुद्दा फास्ट ट्र्याकबाट चाहिँ तपाईँको चाहिँ सेटल डाउन गरेर चाहिँ तपाईँको चाहिँ सारथी बनाएर होस्टेमा हैँसे गर्ने हिसाबले चाहिँ तपाईँ अगाडि बढाउनुहोस्। त्यो भयो भने चुट्कीको भरमा कि नेताहरूको भाग्रे भाग स्थिति हुन्छ, होइन भने जेन्जीको माग त पुरा हुन्छ हुन्छ।
हजुर।
किन भन्दा अहिले नै न्युज आइरहेको छ, त्यो ग्यालेक्सी खबर भन्ने केले लेख्दै थियो, दीपक खड्काको श्रीमान श्रीमती नै अमेरिका फरार भनेर लेख्दै थियो।
हजुर।
हेर्नुहोस्, ग्यालेक्सी खबर के भन्ने एउटा चाहिँ अनलाइनले, त्यो कति सत्य असत्य के हो, अब हुन त यो जे पनि लेखिदिन्छन् मिडियाहरूले पनि, तर त्यो कुरा भारतीय बाटो हुँदै अमेरिका फरार भनेर आइरहेको थियो, यसरी फरार हुन थाल्यो नि। हेर्नुहोस्, यदि त्यो सत्य हो नि त।
हजुर, भने चाहिँ हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ गृह सञ्चार मन्त्रीको विषय पनि अलि बडो टटकारो रूपमा आइरहेका छ। ती सञ्चार मन्त्रीले यत्रो जेनजीवाले सामाजिक सञ्जाल नियमन बन्द गरेको विरोधमा सडकमा आए, यत्रो आन्दोलन भयो, विध्वंस भयो, जे जे भयो, परिवर्तन भयो, र अहिलेको सञ्चार मन्त्री जगदीश खरेलले फेरि सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा निकाल्दै हुनुहुन्छ। त्यसो त यहाँ बालेन शाहको पनि अब उहाँले किसानलाई चाहिँ फोहोर भन्नुभयो भने उहाँको पनि विरोध भइरहेको छ। यो दुईवटा पात्रको विषयमा संक्षेपमा यहाँले के भन्नु?
हेर्नुहोस्, अब यो चाहिँ सञ्चार मन्त्री आफै सञ्चारकर्मबाट, उहाँको करियरै सञ्चारकर्म हो। हेर्नुहोस्, उहाँले अस्ति पनि भन्नुभएको छ, मेरो 6 महिने म्यादी मन्त्री हो, 6 महिना पछाडि म पनि तपाईँहरू जस्तै फेरि फर्किने हो पेसामा भन्नुभएको छ।
हो।
यदि तपाईँ 6 महिना मन्त्री हो र 6 महिना पछाडि फेरि पेसामा फर्किने तपाईँको जो चाहना हो र पेसामा फर्किने तपाईँको निमित्त गोल्डन गेट तयार गर्न चाहनुहुन्छ भने यो अघिल्लो सरकारको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको पथमा नहिँड्नुहोस् है। हेर्नुहोस्, पृथ्वी सुब्बा गुरुङको पथमा हिँड्दाखेरि स्थिति कहाँ पुग्यो आज? हेर्नुहोस्, जेनजीको उदय भयो होइन, तपाईँ फेरि पृथ्वी सुब्बा गुरुङको पथमा हिँड्नुभयो भने जेन अल्फा आउँछ है फेरि सडकमा, जेन अल्फा। हेर्नुहोस्, यो चाहिँ सञ्चार मन्त्रीलाई मेरो चुनौती पनि हो। उनी यही कर्ममा भएको कारणले गर्दाखेरि तपाईँ फेरि यही कर्ममा फर्किने, हेर्नुहोस्, त्यो हैसियत कायम गराउन चाहनुहुन्छ भने ठिक छ, फेक न्युज त्यसलाई नियमन गर्नै पर्छ। हेर्नुहोस्, फेक न्युज पनि आएका छन्, चरित्र हत्या गर्ने किसिमका पनि आएका छन्। हेर्नुहोस्, कतिपय चाहिँ तपाईँको चाहिँ अनर्गल रूपमा चाहिँ न्युज पनि आएका छन्। किन भन्दा अहिले नेपालमा न्युज लेख्ने भन्दा पनि अहिले चाहिँ न्युज कारखानाहरू छन् क्या।
हजुर।
हेर्नुहोस्, न्युज उत्पादन गर्ने क्या, प्रड्युस गर्ने। हेर्नुहोस्, न्युज त प्रड्युस गर्ने चिज होइन नि। हेर्नुहोस्, न्युज भनेको त सत्य तथ्यमा आधारित भएर एबिसीमा एकुरेट, ब्यालेन्स र क्रेडिबिलिटीमा आधारित भएर लेख्ने चिज हो। हेर्नुहोस्, स्रोत उल्लेख गरेर यहाँ त के भन्छ भन्दा उच्च स्रोतका अनुसार भन्ने, जे पाए त्यो लेखिदिने, व्यक्तिगत चरित्र हत्या गर्ने। रवि लामिछानेलाई त्यसरी नै लहटे बाह्र भाइले। हेर्नुहोस्, लखेट्या लखेटे गरे भन्छ के भन्दा उच्च स्रोत भन्छ। उता पोखरामा त्यो चाहिँ तपाईँको चाहिँ छविलाल जोशीको बयानै भएको छैन, छविलाल जोशीले रवि लामिछानेलाई पोले भनेर चाहिँ न्युज बनाएर आयो, भोलि माफी माग्नुपर्ने स्थिति आयो।
हो।
प्रहरीले होइन भने ऊ यस्ता पनि छन् न्युजहरू। हेर्नुहोस्, त्यसलाई कन्ट्रोल गर्ने हो भने पहिला बाह्र भाइलाई कन्ट्रोल गर्नु।
हजुर।
हेर्नुहोस्, सोसल मिडिया कन्ट्रोल होइन, पहिला बाह्र भाइलाई कन्ट्रोल गर्नु।
अब बालेन शाहको विषयमा के भन्नुहुन्छ त?
अराजक भनेको उनीहरू हो। हेर्नुहोस्, बाह्र भाइले नै हो आज सबै चाहिँ तपाईँ अराजकता निम्ति आएको। र सोसल मिडियाले त कमसेकम सन्देश दिएको छ, कमसेकम सोसल मिडियाले त सत्य तथ्य कुराहरू बाहिर ल्याइदिएको छ, त्यो तपाईँको निमित्त राम्रै हुन्छ।
हजुर, अब बालेन शाहको कुरा गरौँ। बालेन शाहले सत्य कुनै एउटा पहिचान कुनै नाम हुँदैन, मिथ्या जस्तो ठुलो अभियान कुनै सानो हुँदैन भन्दै भन्दै जल झैँ शीतल फुल झैँ कोमल सुन्न पितल किसान झैँ फोहोर लगायत यस्तो एउटा कविता लामो लेखेका छन्। खैर कविताको पनि अर्थ के हो के हो भन्ने कुरा पनि आइरहेको छ। त्यसो त बालेन शाहलाई मान्छेहरूले पोस्ट हाल्न साथ कमेन्ट, उनको लाइक सेयर पनि त्यस्तै हुन्छ। यो बालेन शाहको कवितालाई लिएर किसान महासङ्घले अब हामी खरो रूपमा चाहिँ सङ्घर्षमा उत्रन्छौँ पनि भन्दैछन्। कसरी हेर्नु भएको छ यहाँले यो कवितालाई?
अब हेर्नुहोस्, यो चाहिँ हाम्रो मुहानै फोहोर छ क्या। बालेनलाई दोष दिने भन्दा पनि यसमा चाहिँ हाम्रो मुहान पनि यहाँ पहिला हेरौँ। तपाईँ हामीले पढ्दाखेरि र अहिले पनि किताबमा गएर हेर्नुहोस्, तपाईँको बच्चाको किताबमा गएर अहिले पनि हेर्नुहोस्, बैंकर भन्यो भने सुकिलो कपडा लगाएको, टाई लगाएको, चिटिक्क कपालमा जेल लगाएको, सट्ट चाहिँ तपाईँको कपाल माथि लगेको, क्लिन सेभ गरेको त्यो किसिमको फोटो राख्छ अनि बैंकर भनेर देखाउँछ क्या। बैङ्कमा काम गर्ने कर्मचारी भन्यो भने हेर्नुहोस्, टिचर भन्यो भने त्यही किसिमको देखाउँछ हेर्नुहोस् है, व्यापारी भनेपछि त्यही किसिमको फोटो हुन्छ। अहिले बच्चाहरूको किताबमा त्यस्तो फोटो आउँछ क्या। तर किसान भन्नुहोस् त त्यहाँ लुत्रे झुत्रे, कपडा च्यातिएको, हलो बोकेको, जुवा बोकेको, हेर्नुहोस् धानको मुठा बोकेको, हिलाम्य भएको, खेता काम गरेको, भाष्य त्यो छ क्या हाम्रो। भनेपछि यसले मस्तिष्कमा कस्तो प्रभाव पार्छ हेर्नुहोस्। मैले तपाईँलाई 3-4 महिना अगाडि पनि यो कुरा गरेको थिएँ, हाम्रो मस्तिष्कै त्यस्तो छ क्या। किसान भन्ने बित्तिकै लुत्रे झुत्रे हुनपर्ने, हिलो चाहिँ तपाईँको लागेको, दारी झुस्स भएको, ख्याउटो अनुहार, हेर्नुहोस् है, हलो जुवा बोकेको, अनि त्यो कछाड मात्रै बाँधेको, त्यही पनि त्यो पनि कालो कथलो त्यस्तो किसिमको, त्यो हाम्रो भाष्य छ क्या। जबसम्म हामीले यो भाष्य चिर्न सक्दैनौँ नि, यसमै चाहिँ सङ्केत गरेर त्यो भनेको हो कि मलाई जस्तो लाग्छ। किसान भन्ने बित्तिकै हाम्रो फोहोर त्यो चरित्र देखाउने जो छ नि हाम्रो चाहिँ तपाईँको त्यो कन्सेप्ट क्या, त्यसमा जोडेको हो कि जस्तो लाग्छ। अब यसको स्पष्टीकरण त उनीहरूले दिने हो, बालेन शाहले पनि दिने हो होइन, के भनेर चाहिँ उनले यो फोहोर भन्ने चाहिँ तपाईँको शब्द प्रयोग गरे। त्यहाँ फेरि अगाडि सुन र पित्तल पनि भनेको छ होइन, अब त्यहाँ एउटा चाहिँ भाउ पनि दिएको छ, यतापट्टि किसान भन्ने त्यो फोहोरको कुरा पनि गरेका छन्।
हो,
त्यसले गर्दाखेरि यो भाष्य पनि क्या तपाईँले अहिले गएर तपाईँको बच्चाको 3-4 कक्षाको किताब तपाईँले हेर्नुभयो भने अनि फार्मर भनेर चाहिँ तपाईँको त्यहाँ त्यसको स्टोरी हुन्छ, साइडमा त्यो फोटो हुन्छ क्या, फोटो तपाईँले ठ्याक्कै त्यही पाउनुहुन्छ। अब तपाईँले बैंकर भन्नुहोस् त त्यहाँ त्यस्तो चिटिक्क हुन्छ, हेर्नुहोस् त्यो हाम्रो त्यही छ क्या, हेर्नु देखेकै त्यही छ। त्यो त टेलिभिजनमा पनि हेर्नु न चाहिँ तपाईँको त्यो कार्यक्रम चलाउने प्रस्तोता कुन किसिमको चाहिँ गेटअपमा हुन्छ हेर्नुहोस् होइन, त्यो स्मार्टनेस क्या होइन, स्मार्ट एउटा तब्का भन्ने बित्तिकै स्मार्ट हुनपर्ने, अर्को भन्ने बित्तिकै फेरि चाहिँ तपाईँको लुत्रे झुत्रे हुनुपर्ने होइन। त्यो जो मानसिकता छ त्यो मानसिकतालाई प्रदर्शन गर्न खोजिएको हो कि उहाँले, अथवा चाहिँ यो किसान महासङ्घले भनेको जस्तै अब हेपेर बोलेको हो के हो, त्यसको जिम्मा चाहिँ अब उहाँले नै लिनुपर्छ, उहाँले नै जवाफ दिनुपर्छ। तर मैले सरसर्ती चाहिँ त मेरो दिमागमा चाहिँ त्यही कुरा के आयो भन्दा कि मैले जुन कुरा 3 महिना अगाडि तपाईँलाई भनेको थिएँ कि हाम्रो यो किसिमको चाहिँ मानसिक दरिद्रता छ क्या, यो दरिद्रता हो यो पनि। किसान चाहिँ त्यो किसानले अन्न उब्जाइदिएन भने त्यो सुटेड पुटेडको पेट भरिँदैन हेर्नुहोस्, अनि त्यो पेट भरेर त्यो भयङ्कर भए पनि, त्यो आरजे भिजे जे भए पनि, अथवा टिचर बिजनेसम्यान जे भए पनि त्यो कार्यालय जान सक्दैन। त्यत्रो अन्नदातालाई होइन, अनि तस्विरमा चाहिँ लुत्रो झुत्रो देखाइदिन्छ क्या हेर्नुहोस्, कपाल पनि नकाटेको जिङ्रिङ्ग, दारी पनि नकाटेको, ख्याउटो, कपडा पनि दस्टमा च्यातिएको, यो मानसिकता जो छ नि फोहोरी क्या, फोहोरी जस्तो जो मानसिकता छ त्यसलाई इङ्गित गरेको हो कि हेर्नुहोस्, त्यसमा चाहिँ यसको जवाफ चाहिँ उहाँले पनि दिनुपर्छ।
हस् हस् हस्, समय र संवादलाई धन्यवाद सुमनजी।
धन्यवाद, नमस्कार।